ओमकार तीन अक्षरबाट बनेको हुन्छ, अ उ म। ओम अर्थात् ओमकार सृष्टिको रचयिता ब्रह्मा, विष्णु, महेश्वर र महाकाली, महालक्ष्मी, महासरस्वती त्रिशक्तिको रूपमा वेद, उपनिषद, पुराण, भागवत आदिमा प्रष्ट वर्णन गरिएको पाइन्छ। ओम कुनै वैदिक मन्त्रको अगाडि ओम लगाई मन्त्र जप गर्दा शीघ्र फलित सिद्धि प्रदाय हुन्छ। ओम मन्त्रहरूको सर्वश्रेष्ठ एकाक्षर लिन सकिन्छ। हामीले ब्रह्म मुहूर्तमा एकाक्षर ओमकार मात्रको मन्त्र 24 दिनसम्म नियमित रूपमा जप र स्मरण गर्नाले हाम्रो मस्तिष्कलाई ऊर्जावान बनाउन सक्छ। शरीरमा जोस जाँगर बढ्छ, असम्भव कार्यलाई पनि सम्भव पार्न शक्ति वृद्धि हुन्छ। कुनै न कुनै मानवमा पारिवारिक समस्या, नोकरी, आरोग्य, सन्तान सुख, आनन्द, शान्ति, व्यापारमा वृद्धि आदिको समस्यामा परेकै हुन्छौँ। यी समस्याको निदानको निम्ति अनेक स्थानमा जान्छौँ, अनेक विधि गर्छौँ, तर पनि समस्याको निदान भने हुँदैन। हामी समस्याको निदान गर्ने विधि आफै भित्रै छ, तर त्यो हामीलाई थाहा हुँदैन। अनेक प्रकारको समस्या निर्मूल पार्न केवल एउटै विधि छ, त्यो ब्रह्म मुहूर्तमा उठ्ने, आफ्नो इच्छा कामनालाई ब्रह्माण्डमा फैलाउने, त्यस बेला शून्य वातावरणमा देवादिदेव शक्तिहरूको विचरण गर्ने यो अमृत बेला हो। मनोवाञ्छित फल शीघ्र प्राप्त हुने गर्दछ। हामी कर्म गरौँ, ब्रह्म मुहूर्तमा जागेर ईश्वरीय प्रार्थना गरौँ, फल दिने त ईश्वर नै हुनुहुन्छ। ब्रह्म मुहूर्तको लाभ लिउँ, जीवन धन्य र सफल पारौँ। ओमकार एकाक्षर मन्त्रको मानसिक जप गरौँ, अवश्य सफल हुने नै छौँ। तपाईँ पनि स्वयं अनुभव गर्नुहोस् र आफूले गरेको अनुभव अरूलाई पनि सेयर गर्नुहोस्। तपाईँको दिन शुभ रहोस्।